मैंने ही मक्खन खायो भनेको म आफैले मक्खन खाएको भन्यो, मैंने मक्खन नहीं खाया, मैले मक्खन खाएको छैन। यो शब्द यही हो।
हो।
आजको दिनमा रवि लामिछानेलाई उदाहरणको लागि दिउँ, दफा 86 अनुसार 87 अनुसार यदि उनलाई हिजो थुनछेकमा धरौटी नदिएर थुनेको भए पनि उनी दोषी होइनन्। उनी थुनेकै कारणले भोलि फैसला गर्दाखेरि दोषी हुन्छन् भन्ने हुन्थेन। मुनासिब आधार मात्र भयो भने चाहिँ धरौटीमा राख, विश्वास गर्ने मुनासिब, विश्वास गर्ने मुनासिब आधार भने यो शब्द हामी लयरले चाहिँ के भने यो शब्द र कानुनलाई चाहिँ जजले पनि बुझ्छ, लयरले पनि बुझ्छ। तपाईँहरूले बुझ्नुहुन्न, तपाईँले बुझ्यो भने हामीले यत्रो वर्ष पढे के काम लाग्यो? होइन, मैले पढेको त्यही यही शब्द खेल्नलाई हामीले पढेको।
हो।
कुनै पनि कसुरदार कुनै पनि व्यक्तिलाई धरौटीमा राख्दैमा, थुनामा राख्दैमा ऊ दोषी मानिँदैन भनेर संविधानले बोल्यो नि, यसलाई पनि बिर्सिनु भएन। रवि लामिछानेलाई धरौटमा राख्ने गरी जुन आदेश दिएको छ त्यो आदेश त्रुटिपूर्ण छ, उसलाई त थुनैमा राख्नुपर्ने हो। न्यायाधीशले चाहिँ 67को प्रयोग गर्नु परेमा 68 प्रयोग गरेर धरौटी दिएको मिलेन, चित्त बुझेन, उनलाई थुनी पाउने निवेदन दिन पाउँछ उच्च अदालतमा।
वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ हजुरलाई।
नमस्ते शिवजी।
डाक्टर साहब, विभिन्न सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ, अझ विशेष गरी यो रवि लामिछानेलाई जब सहकारी ठगी प्रकरणमा पक्राउ गरेर अनुसन्धानका क्रममा रहेर हामीले त्यसभित्रका विभिन्न आयामहरूमा पटक पटक कुराकानी गऱ्यौँ। यो विषयमा डाक्टर साहबका आफ्ना मान्यताहरू, कानुनका चाहिँ राष्ट्रियदेखि अन्तर्राष्ट्रिय नजिरहरूसम्मका विषयमा लिएर पर्याप्त हामीले बहस गऱ्यौँ र फाइनल्ली कास्की जिल्ला अदालतबाट रवि लामिछाने धरौटीमा छुट्नु भएको छ। र यो कुरालाई चाहिँ कसरी हेर्नुभयो तपाईँले, र त्यो छुटिसके पछाडि यो धरौटीमा छुट्नु भनेको के हो, र अब फेरि अरू अरू अदालतमा पनि मुद्दा चलिराखेको छ, उहाँलाई चाहिँ आफै हाजिर हुन जाने गरी प्रहरीले छोडेको छ, एक खालको कतिपय अन्यलता पनि छ र त्यसको बारेमा केही प्रश्न पार्न पनि विषयहरू पनि छ। र समग्रमा चाहिँ यो जुन आदेश आयो कास्की जिल्ला अदालतबाट, यसमा डाक्टर साहबले हेर्नुभयो, अध्ययन गर्नुभयो, तपाईँको प्रतिक्रिया के हो डाक्टर साहब यसमा?
यस वास्तवमा मेरो प्रतिक्रियाको सन्दर्भमा भन्नुभन्दा अगाडि हिजो केही मिडियामा मैले बोली पनि सकेका छन् र केही विज्ञहरूले यो आदेशबाट चाहिँ के भन्न भाष्य बनाएर चाहिँ विभिन्न मिडियामा बोलिएको रहेछ भने म हिजो रवि लामिछाने लगायत धेरैजनालाई धरौटीमा चाहिँ छोड्ने आदेश चाहिँ कास्की जिल्ला अदालतका माननीय न्यायाधीशबाट भयो र त्यही आदेशको माध्यमबाट आज रवि लगायत अरू 4-5 जना मान्छेहरू धरौटीमा छुटिसकेका छन्।
हजुर, हो,
उनीहरूले त्यो धरौटीमा राखेर त्यो धरौटीको आदेशको त्यो सन्दर्भमा म एउटा दफा रवि लामिछानेको सन्दर्भमा एउटा दफा पढेर मात्र अनि तपाईँले सोधेका प्रश्नको जवाफ दिने प्रयास गर्छु।
ओके,
के भन्छ भने विभिन्न आधार प्रमाणबाट निज प्रतिवादी रवि लामिछाने अहिले नै कसुरदार रहेनछन् भन्न सकिने मनासिब आधार नदेखिए पनि, उनी निर्दोष छ भन्ने आधार नभए देखिए नदिए तापनि तत्काल प्राप्त माथि उता प्रमाणबाट प्रतिवादीलाई पछि बुझ्दै जाँदा ठहरे बमोजिम हाललाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 68 बमोजिम धरोट लिने भनेर बोल्नुभयो। शब्द के हो भने निज प्रतिवादीले अहिले नै कसुरदार रहेनछन् भन्न सकिने मनासिब आधार नदेखिएको भनेर धेरै व्यक्तिले के भन्यो भने यिनी त कसुरदार भइसके, त्यहाँ कसुर त बोलिसक्यो, भला धरोटमा छोडेर उनी छुटेन्, तर अदालतले पनि त मान्यो भने विभिन्न प्रमाणमा उनी त दोषी रहेछन्, कसुरदार रहेछन् भनेको हुनाले अब उनी निर्दोष होइनन् भन्ने व्याख्या गरेको थियो।
हो, ठ्याक्कै पोइन्टै यहीँनिर छ। हो हो हो
यो भनाइलाई चाहिँ अलिकता चाहिँ हामीले कानुनी रूपबाट बुझ्नुपर्छ। साधारण सर्वसाधारण लेम्यानको दृष्टिकोणले यसो भन्दा त ठिक होला, तर कानुनको दृष्टिकोणले यसो भन्नु मिल्दैन।
हो डाक्टर साहब, म त्यहीँनिर अझ डाक्टर साहबले भनिहाल्नुभयो, अझै प्रश्नताको लागि त्यहाँ माथि चाहिँ के छ भने निज प्रतिवादीको खातामा, निज प्रतिवादी भनेको रवि लामिछानेको खातामा विभिन्न सहकारीबाट पैसा आउने, त्यहाँबाट अन्यन्त्र जाने कार्य समेत भएको देखिएको तथा अन्य प्रतिवादीसँग देखिएको अन्तर सम्बन्ध र बैङ्क खाताको ट्रान्जेक्सन समेतका मिसिल संलग्न तत्काल प्राप्त आधार प्रमाणबाट निज प्रतिवादी अहिले नै कसुरदार रहे नछन् भन्न सकिने मनासिब आधार नदेखे तापनि, भनेको निज प्रतिवादी भनेको रवि लामिछाने अहिले नै कसुरदार रहेनछन् भन्न सकिने मनासिब आधार नदेखिए तापनि तत्काल प्राप्त माथि उल्लेखित प्रमाणबाट प्रतिवादीलाई पछि थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने नै हुँदा निज प्रतिवादी रवि लामिछानेबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 72 समेतको आधारमा 65 लाख धरोटीमा छोडिदिने भनिदियो। भनेको अहिले नै रवि लामिछाने निर्दोष हुन् भन्न सकिएन भन्ने खालको कुरा त आयो। यसमा टेकेर अहिले अर्को पक्षका मान्छेले कुरा गरेका छन् है डाक्टर साहब।
हो
ल यसलाई प्रश्न पारौँ आज।
शिवजी, म अहिले बोल्दै गर्दाखेरि म रविजीको पक्षलाई वा विपक्षमा बोल्दिनँ।
हो
म तपाईँलाई के कुरा बोलिदिन्छु भने कानुनले के भन्दो रहेछ र कुन सन्दर्भमा यो आदेश लेखिएको छ, यति भनेर मैले विश्लेषण गरेपछि मैले बोल्नै पर्दैन, तपाईँका श्रोता आफैले स्वस्फूर्त रूपले के भनेको रहेछ भने बुझ्नेछन् भन्ने मलाई विश्वास लाग्दछ।
ओके,
त्यो भन्नुभन्दा अगाडि एउटा के सन्दर्भ भन्नु, आज हिजो जुन थुन्चेको बहस भयो नि, यो सन्दर्भलाई बुझ्न जरुरी छ। हिजो जुन थुन्चेको आदेश भएको छ, जुन बहस पैरवी भयो थुन्चेको लागि, ती प्रतिवादी रवि लामिछाने लगायत छविलाल जोशी लगायतका प्रतिवादी दोषी छन् कि निर्दोष छन् भन्ने सन्दर्भमा थुन्चेको बहस होइन। हिजोको थुन्चेको बहसको सन्दर्भ के भने यी प्रतिवादीलाई यो मुद्दाको अन्तिम टुङ्गोला र दोषी र निर्दोषी टुङ्गो लाउनु त 2 वर्ष लाग्छ। सबै प्रमाणको निर्कुल गरेर, सबै बयानहरू लिइसकेपछि, सबै साक्षीहरू बकपत्र गराएपछि, तथ्यहरूलाई निर्कुल गरेपछि अदालतले अन्तिम रूपबाट दुवै पक्षको बहस गराएर दोषी वा निर्दोष भनेर फैसला गर्छ। तर त्यो गर्नको लागि आजको मितिबाट त्यो समयसम्म पुग्दा 1 वर्ष 1.5 वर्ष लाग्न सक्छ। यो 1 वर्ष या 1.5 वर्षसम्मलाई यी प्रतिवादीलाई थुनामा राखेर मुद्दाको कारबाही अगाडि बढाउने हो कि धरोटीमा राखेर अगाडि बढाउने हो कि साधारण तारिक, खालि यो थुन्चेको प्रयोजनको लागि बोलिएको यो सन्दर्भ हो।
पहिलो कुरा त त्यो बुझ्नु पर्यो, रवि लामिछानेमाथि भएको इजलासको बहस भनेको नै यही प्रयोजनको लागि मात्रै थियो, थुन्सेका लागि मात्रै, उनी दोषी या निर्दोष भन्नको लागि भएकै थिएन।
र दोषी वा निर्दोषको लागि होइन, छैन। त्यसैले यदि आजको दिनमा रवि लामिछानेलाई उदाहरणको लागि दिउँ, दफा 86 अनुसार 87 अनुसार यदि उनलाई हिजो थुन्चेमा धरौटी नदिएर थुनेको भए पनि उनी दोषी होइनन्। उनी थुनेकै कारणले भोलि फैसला गर्दाखेरि दोषी हुन्छन् भन्ने हुन्थेन। इनकेस उसलाई हिजो तारिखमै छोडेको भए पनि अब निर्दोष भए, त्यसैले भोलिको फैसला हुँदाखेरि उनी निर्दोषी हुन्छ भन्ने होइन। यो फैसलाबाट भोलिको निर्णयलाई कुनै असर पार्दैन। यो त आज धरोटीमा राख्ने कि थुनामा राख्ने, नेपालको कानुनले कुनै अभियुक्तलाई 3 वर्ष या 3 वर्षभन्दा बढी कैदको सजाय हुने कसुरमा मुद्दा दायर गरेपछि मुलुकी फौजदारी कार्यविधि संहिता 2074 ले कस्तो अवस्थामा थुनामा राख्ने, कस्तो अवस्थामा धरौटीमा छोड्ने र कस्तो अवस्थामा तारिखमा छोड्ने भनेको छ। म पढेर सुनाएँ। परिच्छेद 7 को दफा 67 ले अभियुक्तलाई थुनामा राख्ने, यदि दफा 67मा टेकेर आदेश गरेको हो भने न्यायाधीशले त्यस्तो आदेशमा अनुसार त्यो व्यक्तिलाई थुनैमै राखेर मुद्दाको पूर्वपक्ष गर भन्छन्। दफा 67ले के भन्दो रहेछ भने कुनै कसुरको अभियोग लागेको व्यक्ति तत्काल प्रमाणबाट कसुरदार देखिने अवस्था भएको छ, तत्काल यो दोषी नै हो भने देखिन सक्ने अवस्था भयो भने त्यस्तो व्यक्तिलाई चाहिँ थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भन्यो। दफा थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने आदेश गर्नु पर्यो भने न्यायाधीशले दफा 67 नै टेक्नुपर्छ, अरू दफाले हुँदैन। यदि दफा 63मा नटेर यो बाहेक अरू दुईवटा दफा छन्, दुईवटा दफा टेकेर पनि आदेश गर्न सक्छ।
सक्छ।
त दफा 68ले के भन्यो त?
दफा 68 र दफा 72 टेक्यो रवि लामिछानेको हकमा चाहिँ दफा 68 र 72 टेक्यो नि।
68 होइन, 68ले दफा होइन, 69 आउनुपर्छ। दफा 72 त धरौटीको कुरा हो।
ए त्यसमा यहाँ त दफा 68 को कुरा गर्यो नि डाक्टर साहब यहाँ त।
कसले यहाँ त उसले देख म देखाउँछु नि त, त्यो सन्दर्भ ल्याउँछु नि त, म त ल भन्नु पऱ्यो नि। उसले यो टेक्दा दफा 72 के को लागि पनि दफा 68को सन्दर्भको लागि ल्याएको हो, धरौटीको लागि हो।
ए 72 भनेको धरोटीको प्रयोजन मात्रै हो त्यो चाहिँ। ओके ओके
अब मैले तिनवटा आधार छन्। एउटा दफा 67 थुनामा राखेर 67 अनुसार आदेश जारी गर्यो भने त्यो व्यक्ति थुनामा बसेर मुद्दा पूर्वपक्ष गर्नुपर्छ। तर आज रवि लामिछाने लगायतका प्रतिवादीलाई दफा 68 अनुसार आदेश भयो। दफा 68 के भन्छ, म शब्द लेख्छु, अभियुक्तसँग धरोट वा जमानत वा ब्याङ्क जमानत लिने।
ओके।
68मा टेकेको मान्छे जमानत या धरोट लिनुपर्ने अवस्थाको अवस्था मात्रै 68मा टेकिँदो रहेछ। अब 68ले के भने त, यो टेक्दा न्यायाधीश के भने, न्यायाधीशको विवेक होइन, लले नै बोलेको छ, म पढेर सुनाउँछु। दफा 67को अवस्था हुनेमा बाहेक, दफा 67मा त उसले टेकेन, बाहेक कुनै अभियुक्त उप अभियोग प्रमाणित हुने मनासिब आधार भएमा, पुष्टि नै हुन सक्ने होइन, मानसिक आधार, यो दुखी कसुरदार छ है भन्ने हेर्न सक्ने मनासिब आधार भएमा अदालतले निजसँग धरोटी ब्याङ्क जमानत लिई तारिखमा राख्न सकिन्छ। अब अहिलेको प्रमाण जम्मै देखिएको प्रमाण के छ भने ऊ अभियोग प्रमाणित हुने मनासिब आधार आधा
हो, त्यही त। अब अदालतको आदेशमा चाहिँ रवि लामिछानेमाथि जे जे आरोप अभियोगहरू लगाएको थियो भोलि चाहिँ त्यो आरोप पुष्टि हुन सक्ने आधार देख्यो नि अदालतले।
होइन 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 यो
आजलाई चाहिँ धरोटीमा छोड्यो, तर धरोटीमा छोड्दाखेरि भोलि रवि लामिछानेमाथि लागेको आरोप पुष्टि गर्ने आधार समेत देख्यो, देख्दा देख्दै छोड्यो नि डाक्टर साहब अहिले त।
अनि यसलाई के हो, यसलाई के भन्यो भने यसलाई शब्द के भने तत्काल प्राप्त प्रमाण भन्यो कि। आज यो मैले सन्दर्भ के भने थुन्चेको लागि जब बहस हुन्छ नि त्यो बेला जे जे कागज गरिन्छ कागज मात्रै हेरिन्छ, त्यसलाई पुष्टि गरिँदैन, टाइम हुँदैन।
हो,
गएको एक घन्टा डेढ घन्टा उसले सरकारी वकिलले जे जे कागज दियो त्यही हेर्नु पऱ्यो, उसले दिएको बहस तर्क सुन्ने, प्रतिवादीको बहस तर्क सुन्ने, जे जे कागज त्यहाँ फेरि तत्काल प्राप्त प्रमाणबाट उसको टेबलमा न्यायाधीशले थुन्चेको आदेश गर्ने सन्दर्भमा जे जे अगाडि उसको प्रमाण छ त्यो हेरेर त्यो कागजले के देखिन्छ त्यो मात्रै भन्न खोजेको। त्यो कागजले के देख्यो त भन्दाखेरि के चाहिँ देखेन न्यायाधीशले भन्दाखेरि के चाहिँ देखेन भने कसुरको अभियोग लागेको अभियुक्त तत्काल प्रमाणबाट कसुर देखिने भएमा कसुर गरेको देखिने त देखेन, कि कसुर गरेको देखिने भन्नु र कसुर गरेको प्रमाणित हुने मनासिब आधार भनेको आकाश जमिन फरक हो। तपाईँले
के हो डाक्टर साहब कसुर हो? यहाँनिर तत्काल प्रमाण जे छ होइन, न्यायाधीशको अगाडि तत्काल प्रहरीले अनुसन्धान गर्यो, सरकारी वकिलले अभियोजन गर्दाखेरि तयार पारेका कागजहरू त न्यायाधीशको टेबलमा छ। न्यायाधीशले त्यो कागजहरू हेर्दाखेरि रवि लामिछानेलाई तत्काल कसुरदार प्रमाणित गर्न सक्ने पनि देखेन न्यायाधीशले, र ती सबै चिजहरू गर्दाखेरि भोलि प्रमाणितै नहुने आधार पनि त देखेन।
मनासिब आधार चाहिँ देख्यो।
यो बिचबाट धरोटीमा छोड्यो होइन डाक्टर साहब बुझ्दाखेरि।
जस्तो मैले एउटै शब्द अरू धेरै व्याख्या त मैले ल्याउन सक्दिनँ। यदि अदालत हो गएर कुनै कसुरदारले मैले अभियोग गरेको हुँ भने स्वीकार गरिदिए के हुन्थ्यो? मैले हो श्रीमान मैले जे अभियोग लागेको छ म स्वीकार गर्छु भनिदियो भने दफा 67 भयो, तत्काल प्राप्त प्रमाण उल्लेख गरेको बयानमा त स्वतः नै प्रमाणित पुष्टि हुने देखिएको हुनाले अहिले थुनामै राख्नु पऱ्यो। उसले त मानिसक्यो। अब भोलि हुन त त्यसलाई भोलि त्यो बोलेर पनि खण्डन हुन सक्ला, तर अहिले त भन्यो भयो त यो भनेको प्रमाण देखिने भयो, तर उसले इन्कार त गर्यो।
त्यो अलग कुरा भयो, त्यो अलग कुरा भयो।
विभिन्न प्रमाणबाट ए दोषी हुनसक्छ है, दोषी नै हो भनेर यकिन पनि गर्न नसक्ने, तर के के आधार छ जस्तो जुन चिठी छ नि त आधार मनासिब आधार देख्यो उनीलाई, त्यस्तो मनासिब आधार भयो भने त धरोटीमा छोड्नु त भनिहाल्यो नि।
त्यो मनासिब आधार भने चाहिँ के? यो मनासिब भन्ने शब्द बुझेनन् क्या जनताले यहाँ अहिले।
हो मनासिब आधार भनेको ब्यालेन्स गरेर, मनासिब आधार भनेको 100 पोइन्ट दियो भने दोषी उनीहरूलाई 60%, अरू निर्दोष हुनलाई चाहिँ निर्दोष हुनलाई 60%, दोषी हुनलाई 40% भयो, या दोषी हुन 60% प्रमाण छ, 40% निर्दोष भनेको ब्यालेन्स भयो। तर कुनै पनि दोषीलाई 40-50 को आधारले दोषी निर्दोष गर्न पाइँदैन, 100% नै प्रमाण चाहिन्छ, बियोन्ड रिजनेबल डाउट। त्यसैले थुन्चेको प्रवेशलाई चाहिँ मनासिब प्रमाण छ कि छैन भनेर चाहिँ थुन्चेकमा निर्णय गर्न पायो। मनासिब प्रमाण थुना हुने हो राख्न के अरे उसलाई दोषी देखिन्छ भन्यो भने पनि धरोटीमा छोड, तर 100% उसले चाहिँ त्रुटिबाट उसले कसुर गरेको छ भन्ने कुरा देखिन्छ भने दफा 67 थुनैमै राख भन्नु खोजेको हो। मैले के भन्नु खोजेँ भने कुनै पनि दोषीलाई फौजदारी मुद्दामा मुनासिब प्रमाणले पुष्टि भएको भन्न पाइँदैन। दोषी बियोन्ड रिजनेबल शङ्कारहित तौरबाट 100% नै पुष्टि हुनुपर्छ भन्ने सर्वनिक न्यायको सिद्धान्त हो। तर थुन्चेक प्रमाणको लागि 100% प्रमाणले दोषी हुँ भने स्वीकार गरेको भने स्पष्ट प्रमाणले त्यहाँ दोषी नै देखिने अवस्था रह्यो, त्यसरी थुनामा पठायो। तर मुनासिब चिठी लेखेको छ, उ गरेको छ, भोलि प्रमाणित गर्दा मुनासिबले नहुनु, अहिले त मुनासिब देखियो, भोलि ती चेकको कुरा पनि प्रमाण नलाग्ला, भोलि निर्दोष हुन सक्ने होला। तर अहिले देख्दा चाहिँ मुनासिबबाट ऊ दोषी देखिने भए पनि उसलाई धरोटीमा छोड भन्थ्यो। त्यो प्रमाणको आखिर 67मा चाहिँ स्पष्ट रूपबाट तत्कालै त्यहाँ चाहिँ यसले त कसुरै गरेको देखिन्छ है, मुनासिब मात्र होइन, मुनासिबभन्दा माथिको आधारबाट उसले कसुर गरेको देखिन्छ भनेको 168 68 दफा 68, त्योभन्दा कम भयो 66, अर्को हुन्छ फेरि 69 भन्यो, उसले चाहिँ प्रमाण पनि राम्रो पेस गर्न सकेको छैन, मुनासिब प्रमाण पनि छैन, उसले अभियोगमा इन्कार पनि गरेको छ। ए यो मुद्दामा त अहिले तत्कालै त्यो चाहिँ मुद्दा नै लाग्न सक्दैन छैन भने तारिकमा छोड्न पनि सक्छ।
डाक्टर साहब त्यसमा यसरी बुझौँ, रवि लामिछानेमाथि एउटा आरोप लाग्यो, उनी चाहिँ सहकारी ठगेका छन् भन्ने एउटा सन्दर्भले उनी पक्राउ परे।
लाग्यो अरे
त्यो पक्राउ पर्नका कारण ठिक बेठिक त्यसमा हामीले पर्याप्त बहस गरिसक्यौँ। रवि लामिछाने पक्राउ परे र उनीमाथि लागेको आरोपका सन्दर्भमा प्रहरीले पर्याप्त समय लिएर म्याद थपी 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 अनुसन्धान गर्यो। उनीमाथि तीनटा विषयमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा भ्याए जति प्रहरीले प्रमाण पनि फेला पार्ने गरी अनुसन्धान गर्यो होइन डाक्टर साहब? प्रहरीले गरेको अनुसन्धान बमोजिम सरकारी वकिलले अभियोजन गर्यो। अनि ठ्याक्कै अहिले हामीले बुझ्नुपर्ने कुरा चाहिँ अहिले भएको कुरा चाहिँ थुनचेक बहस थियो। थुनचेक बहस भनेको उनलाई थप थुनामै राखेर अनुसन्धान गर्ने कि ओ यहाँनिर बुझ्नु पऱ्यो।
त्यो सन्दर्भ बुझौँ है, त्यही एरिया त्यो दायरा बाहिर नजाउँ,
अहिले भएको बहस चाहिँ रवि लामिछानेलाई दोषी या निर्दोष ठहर गर्नलाई होइन, त्यो हुँदै होइन।
होइन गर्ने होइन, त्यो प्रयोजन त्यो होइन,
जो मान्छेले चाहिँ दोषी ठहर गर्यो या निर्दोष भयो भनेर बल्ल बजार हल्ला गरेका छन् नि, यो कुरा नै गर्न मिलेन यहाँ, होइन डाक्टर साहब?
त्यो हुँदै होइन, त्यो प्रयोजनको लागि भएको हेरिङै होइन। दोषी र निर्दोषलाई त भिन्दै हेरिङ हुन्छ लास्टमा।
ओ यो कुरा नबुझेर नै अहिले समस्या भयो।
त्यो
अहिले भएको बहस नै रवि लामिछाने दोषी या निर्दोष भनेर निर्कुल गर्नलाई भएकै थिएन। भएको के थियो, उनलाई साधारण तारिखमा छोड्ने कि थुनामा पठाएर अनुसन्धान गर्ने गरी पूर्वपक्षमा पठाउने कि या धरोटीमा छोड्ने, यो तिनवटा मध्ये न्यायाधीशले सारा कागजहरू हेरिसके पछाडि उहाँलाई धरोटीमा छोड्ने आदेश दिनुभयो नि त अहिले हामीले बुझ्दाखेरि।
कि धरोटी हो। हो,
यसमा डाक्टर साहबले भनेको 67 बमोजिम
म पढ्छु, सरसरी पढ्छु। कुनै कसुरको अभियोग लागेको तत्काल प्राप्त प्रमाण कसुर देखिने भएमा वा कसुरदार हुने विश्वास गर्ने मनासे, विश्वास गर्ने आधार। यसो उसलाई जजलाई पनि विश्वास गर्ने भयो कि यो चाहिँ यो दोषी नै हो भन्ने उसलाई मनमा लाग्यो, विश्वास गर्ने मुनासिब आधार भएमा थुनामा पठाउने। तर विश्वास चाहिँ भएन, तर मुनासिब आधार मात्रै भएन शब्द यहाँ विश्वास हट्यो। अब अर्को पढ्छु म अहिले।
विश्वास हट्यो, 68मा गएर विश्वास हट्यो।
अब अर्को शब्द 68ले के भन्यो भने कुनै अभियुक्त उप अभियोग प्रमाणित हुने मुनासिब आधार, विश्वास भन्ने कुरा हटायो, मुनासिब आधार भएमा अदालतले धरोटीमा, मुनासिब आधार मात्र भयो भने चाहिँ धरोटीमा राख। विश्वास गर्ने मुनासिब, विश्वास गर्ने मुनासिब आधार भने यो शब्द हामी लयरले चाहिँ के भने यो शब्द र कानुनलाई चाहिँ जजले पनि बुझ्छ, लयरले पनि बुझ्छ। तपाईँहरूले बुझ्नुहुन्न, तपाईँहरूले बुझ्यो भने हामीले यत्रो वर्ष पढे के काम लाग्यो? होइन, मैले पढेको त्यही यही शब्द खेल्नलाई हामीले पढेको, विश्लेषण गरेर पढेको हुनाले यो शब्द एक चाहिँ के एउटा चाहिँ मैने मक्खन खाएँ भने के हो शब्दहरू यही हो।
ओ
मा मैने मक्खन ही खाया भने हो, मैले मक्खन खाएको। मा मैने मक्खन नहीं खाया, नहीं नजोडिदियो भने उसले नखाएको हुन्छ, मात्रै मैने ही मक्खन खायो भने नहीं जोडिदियो भने खाएको हुन्छ। हेर्नुहोस् त शब्द, मक्खन मैने ही मक्खन खाया, मैने नहीं मक्खन खाया, यो भयो बुझ शब्दहरू।
ए त्यसो भए यसरी बुझ्नु डाक्टर साहब, बुझ्यो बुझ्यो।
मैने ही मक्खन खायो भनेको म आफैले मक्खन खाएको भन्यो, मैने मक्खन नहीं खाया, मैले मक्खन खाएको छैन। हेर्नु शब्द यही हो, हो यही हो, त्यो यही विश्वास गर्ने आधार
हो ए डाक्टर साहब त्यसो भए त्यो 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 डाक्टर साहब त्यसो भए न्यायाधीशको टेबलमा भएका प्रमाणहरू कागजहरू तत्काल जे जे छन् नि हो दुवै पक्षले बहस गरे, आफ्ना कुराहरू राखे, ती सबै कुरालाई पनि म समझमा लिएर सबै कागजपत्रहरू हेर्दाखेरि यो मान्छे चाहिँ 100% दोषी ठहर हुन्छ भनेर
हो। त्यो बाहेक अरू हेर्दैन उसले, त्यो जे जे विश्वास हुने आधारमा मनासिब आधार, रिजनेबल विश्वास, ट्रस्ट, विश्वास सहितको
विश्वाससहितको मनासिब आधार देखेको भए 67 बमोजिम थुन्न पठाइदिन्थे।
थुनुमै राख्नुपर्ने
अब न्यायाधीशलाई के ल्यायो भने सबै कुरा हेर्दाखेरि चाहिँ यो चाहिँ नि
प्रमाण चाहिँ छ, तर एकदम मुनासिब चाहिँ देखेनन्। प्रमाणले चाहिँ
दोषी नै भन्ने आधार पनि भएन, निर्दोषै भन्ने आधार पनि छैन, हेर्दाखेरि देखिन्छ
दोषी दोषी जस्तो देखिन्छ, तर यकिन गरेर म भन्न सक्दिनँ है भन्ने कुरा आयो।
भन्ने कुरा आयो।
हो,
भनेको यसो हेर्दाखेरि ए ब्याङ्कबाट ट्रान्जेक्सन पनि भएको छ, ती प्रतिवादीसँग उसको सम्बन्ध पनि छ, चेकमा उसले हस्ताक्षर पनि गरेको छ, योसम्म त हो तर यति हुँदाखेरि पनि यसलाई तोकेर नै दोषी हो भन्न सक्ने चाहिँ देखिएन, मनासिब आधार देखिएन।
मुनि अपुष्ट पनि हुन सक्ला छैन, देखेन मुनासिब देखेन, खालि आधारमा के अरे विश्वास हुने मुनासिब आधार भएन।
ए
मुनासिब आधार चाहिँ भयो, तर विश्वास हुने ट्रस्ट हुने
भनेको दुईटै कुरामा दोषी भन्ने मनासिब आधार पनि भएन, निर्दोष भन्ने मनासिब आधार पनि भएन।
पनि भएन।
भनेको भोलि दोषी पनि ठहर हुन सक्ने भयो, निर्दोष पनि ठहर हुन सक्ने भयो। त्यही भएर अहिले थुन्नै परेन, दोषी ठहर भयो भने भइहाल्यो गइहाल्यो, अब भएन भने भएन, अहिलेदेखि थुन्नु चाहिँ गलत हुन्छ भनेर उसलाई धरोटीमा छोडेको।
सक्ने भयो पर्ने भन्नु अब त्यति पनि प्रमाण नभएको भए, साधारण तारिक पनि छोड्न सक्थ्यो।
यति होइन डाक्टर साहब बुझ्नुपर्ने कुरा।
त मैले भन्नु खोजेको नि यो दफा जुन परिच्छेद मैले जुन पढेको छु, फौजदारी कार्यविधि संहिताको परिच्छेद 7 भन्छ, परिच्छेद 7ले नै के भनेको रहेछ हेर्नुहोस्, थुनछेक कमा धरौट वा जमानी सम्बन्धी व्यवस्था भनिदियो। यो थुनछेकको लागि भएको। त्यसै हुनाले दफा 67 र यो सबै तिनवटा कुरा गर्नै पर्छ। यो फेरि न्यायिक स्वविवेकीय अधिकार हो, कसलाई थुन्ने कसलाई धरोटीमा राख्ने भन्ने कुरा यी तिनवटा प्रमाण हेरेर न्यायाधीशले आफ्नो स्वविवेकीय न्यायिक विवेक प्रयोग गरेर गरेको हुनाले त्यो कुरामा यदि यो गरेको कुरा चित्त बुझेन, ल भनौँ न प्रमाण गरेको मानेन, त्यो धरोटीमा भने थुन्नै पर्छ भन्ने यदि सरकार पक्षलाई लागेको भए उसलाई यही ऐनको दफा 71ले चित्त बुझेन भने चाहिँ 71 होइन दफा कतिले भने म पढेर सुनाइदिएँ, दफा 73मा यदि जिल्ला कास्की जिल्ला अदालतले रवि लामिछानेलाई धरोटमा राख्ने गरी जुन आदेश दिएको छ त्यो आदेश त्रुटिपूर्ण छ, उसलाई त थुनैमा राख्नुपर्ने हो। न्यायाधीशले चाहिँ 67को प्रयोग गर्नु परेमा 68 प्रयोग गरेर धरोट दिएको मिलेन, चित्त बुझेन, उसलाई थुनी पाउने निवेदन दिन पाउँछ उच्च अदालतमा। उच्च अदालतमा फेरि यो मुद्दामा यस्तै बहस भएर उच्च अदालतले निर्णय गरेर या त जिल्लाकोलाई आदेशलाई सदर पनि गर्न सक्छ या त उसले उल्ट्याउनु पनि सक्छ।
हो डाक्टर साहब,
जस्तो यो हाम्रो चाहिँ गृहमन्त्री थिएन बालकृष्ण खाँडलाई जिल्लाले त थुनामा राख्नु भनेको थियो, रायमाझीले पनि थुनामा राख्नु भनेको थियो। रायमाझी र रवि के अरे हाम्रो दुवै खाँड उच्च अदालतमा गए, खाँडलाई चाहिँ छोडिदियो तारिखमा, उसलाई चाहिँ रायमाझीले छोडेन, त्यही हो नि त। त्यसैले कानुनको व्यवस्था यही हो। त्यसैले आज नै तर भन्दै गर्दा एउटा कुरा के पनि भन्न बिर्सिनुहुन्न भने शिवजी, आजको दिनमा रवि लाखमा चाहिँ छविलाल मात्र नभनौँ, कुनै पनि अभियुक्तलाई 3 वर्ष या सबभन्दा बढी कुनै पनि फौजदारी मुद्दामा मुद्दा चलाएको खण्डमा र उसलाई अभियोगी के अरे प्रतिवादी बनाएर मुद्दा दायर गर्दैमा त्यो व्यक्ति आफैमा दोषी हुँदैन, दोषी मान्नु हुँदैन जबसम्म अदालतले अन्तिम फैसला गर्दैन, कसुरदार मान्नु हुँदैन भनेर त संविधानको धारा 20 को उपधारा 5 मा त लेखेकै छ, म पढेर सुनाऊ। यो कुरा त कानुनलाई त बिर्सिनु त हुँदैन। यो कानुनको आधारमा रह्यो भने हामीले हेर्नुपर्छ। हेर्नुहोस् के भन्यो भने 20 को धारा 20 मै मैले पढेर सुनाएँ, सरी 5 मा पढेर सुनाएँ मैले। कुनै अभियोग लागेको व्यक्तिलाई निजले गरेको कसुर प्रमाणित नभएसम्म कसुरदार मानिने छैन। यो ब्याकग्राउन्डमा हामीले यो थुन्चेकलाई हेर्नुपर्छ। के हेर्नुपर्छ भने आज रवि लामिछाने छविलाललाई चाहिँ मुद्दा चलायो, मुद्दा दायरसम्म गरे हो नि, कसुर भनेर प्रमाणित गरेको छैन नि। त्यो नगर्दा के भन्यो संविधानले, कुनै अभियोग लागेको व्यक्तिलाई निजले गरेको कसुर प्रमाणित नसकेको, उनको प्रमाणित कहिले हुन्छ जब अन्तिम फैसला हेरिङ भएर दुई पक्षको कुरा सुनेर प्रमाणको निर्कोल गरेर जब दोषी वा निर्दोष भनेर जबसम्म जिल्ला अदालतले अन्तिम फैसला गर्दैन तबसम्म निर्दोष हो। कुनै पनि कसुरदार कुनै पनि व्यक्तिलाई धरोटीमा राख्दैमा थुनामा राख्दैमा ऊ दोषी मानिँदैन भनेर संविधानले बोल्यो नि, यसलाई पनि बिर्सिनु भएन। यो थुन्चेको बहसको लागि दोषी निर्दोष भन्ने कुरा बोल्दाखेरि यसलाई मेजर राखेर तत्काल।
हो यहाँ।